अघिल्लो यायाबरको एपिसोडमा हामीले प्रस्तुत गरिसकेका छौँ। हामी डुम्रे आइपुगिसकेका छौँ। डुम्रेबाट अब भने हामीले भच्चेक जाने बाटोको लागि तनहुँकै अर्को बजार तुरतुरेतर्फ पाइला चाल्यौँ।
त्यहाँबाट हामी माथि मात्रै तर्ने यसो डन्डी जस्तो थियो। तर्छ
डुम्रेबाट तुरतुरे 9 किलोमिटरको दूरीमा रहेको छ।
त्यतिखेर यो माछापुच्छ्रे हेर्नु त, लामाटा नदी हेरेको भन्ने लाग्यो क्या मलाई त।
तुरतुरे बजार पुगेपछि हामीले
गर्ने हो,
पुल तर्यौँ र गोर्खाको पालुङटार टेक्यौँ।
यहाँबाट बनाउनु लाग्यो कि फेरि यताबाट बनाएर के हो कुरो? यो फेरि ब्रिज थियो पहिला, त्यो त पुलबाट टर्ने भयो। डबल गाडीको बाटो डन्डीमा एयरपोर्ट कटिन्छ यो बाटो। यहाँ चाहिँ कुनै बेला जीवनमै मैले पहिलोपल्ट प्लेन देखेको ठाउँ
पालुङटार कुनै बेला चल्तीको विमानस्थल थियो।
पालुङटार।
आजभोलि भने यहाँ विमान आउँदैन। एयरपोर्ट छ तर यहाँ विमान आउँदैन।
उता तलपट्टि एयरपोर्ट हो होइन, यो अहिले यो खनेर होइन यो बनाउन लागेको भन्ने खालको चाहिँ कुरो सुनिन्छ होइन। अब कहिले बनाउँछ थाहा छैन। जीवनमा पहिलोपटक मैले प्लेन देखेको चाहिँ यहीँनिर भयो।
नेपालमा प्रशस्त एयरपोर्टहरू यसरी नै बन्जर भएर बसिरहेका छन्। सरकारको आँखा नपुगेकोले अथवा स्थानीय निकायहरूले पनि चासो नदिएकोले यसरी विभिन्न एयरपोर्टहरू खाली भएका छन्। स्थानीयका अनुसार एयरपोर्ट बनाउने क्रम जारी छ रे, अर्थात् त्यहाँ पिच गर्नको लागि खन्ने काम भने हामीले पनि देख्यौँ। यो एयरपोर्ट चल्यो भने गोर्खा, तनहुँ, लमजुङका अथवा मनाङसम्म जानका लागि मान्छेहरूलाई सहज पर्ने पक्कै पनि छ यसै एयरपोर्टको कारण। त्यसैले छिटोभन्दा छिटो भइरहेको गन्तव्यलाई चलायमान बनाउनु पर्छ भन्ने हामीलाई लाग्छ। हामी पालुङटारपछि अलिकति उकालो लागेर ठाँटी पोखरी पुग्यौँ। ठाँटी पोखरीको चहलपहल निकै बढेको रहेछ। निकै पहिले अगाडि म जतिखेर त्यहाँ जाने गर्थेँ त्योभन्दा अहिलेको चहलपहल देखेर मलाई गजब लाग्यो।
के हो? ए राइना जङ्गल के हो?
ठाँटी पोखरी लमजुङको केही भाग र गोर्खाको विभिन्न भागहरूको लागि किनमेल केन्द्र बनेछ, व्यापारको केन्द्र बनेछ। ठाँटी पोखरी विस्तारित भएछ। ठाँटी पोखरीमा माथि माथि गोर्खाका विभिन्न भागसम्म लैजानका लागि सामग्रीहरू पनि पाइने रहेछ। गाउँमा आजभोलि सिमेन्टेड घरहरू पनि बनेका छन्, यसका लागि पाइने सामान पनि यहीँ पाइने रहेछ। जे होस्, ठाँटी पोखरीको चहलपहल मलाई गजब लाग्यो। ठाँटी पोखरी पछि भने हामी फेरि अलिकति उकालो लाग्यौँ र पुग्यौँ बडडाँडा बजार।
बडाडाँडा
सायद पहिला बडा डाँडा थियो होला यसको नाम, अहिले बडडाँडा भनिन्छ छोटकरीमा। बडडाँडाको प्रवेश हामीले ढिकी कुटेको दृश्यबाट गऱ्यौँ। हामी पुग्दा केही महिलाहरू ढिकीमा पिठो कुट्दै हुनुहुन्थ्यो। आजभोलि ढिकी हराउँदै गइरहेको छ। यस अर्थमा त्यहाँ ढिकीमा कुटिरहेको देख्दा पनि आनन्द लाग्यो। मिलले पेलेको छ आजभोलि, यसैले यी ढिकीहरू लोप हुँदै गइरहेका छन्। तर ढिकीमा कुटेको हरेक अन्नको छुट्टै मिठास हुन्छ। हामी ढिकीमा कुटेको चामलको भात भनेर विभिन्न ठाउँमा लेखेको पनि देख्ने गर्दछौँ। यसै कारण पनि हो। बडडाँडापछि हामी फेरि उकालो लाग्यौँ।
हिमाल बस्नु के अरे आँखा बारी सबै
यो बाटोको कुरा गर्ने हो भने गजबले निर्माण गरिएको रहेछ यो बाटोलाई। गाउँ गाउँ पुगेर यो बाटो घुम्तीहरू पार गर्दै जाँदो रहेछ भच्चेकतिर। भच्चेक कुनै बेला दुर्गम मानिन्थ्यो, तर अहिले यो बाटोले सुगम बनाइदिएको छ। यसो त आफैमा लेक हो भच्चेक, त्यहाँसम्म पुग्न अझै समय बाँकी छ।
त्यो हस्पिटलहरू
हामी बडडाँडाबाट माथि पुगेपछि आँप पिपल हुँदै अगाडि बढ्यौँ।
तल हो,
आँप पिपल त्यहाँ स्वास्थ्य केन्द्र छ, जसका कारण धेरै पहिलेदेखि आँप पिपलमा उपचार गराउन लमजुङ, तनहुँ, गोर्खाका विभिन्न व्यक्तिहरू पुग्ने गर्नुहुन्थ्यो, अर्थात् बिरामीहरू पुग्ने गर्नुहुन्थ्यो।
बाटो देखाएको
तर आँप पिपल पहिले जस्तो भने छैन, अहिले अलि सुनसान छ। यसपछि अगाडि हामी बाटो बढ्यौँ र विभिन्न गाउँहरू हुँदै हुँदै हाम्रो यात्रा रहिरह्यो। अलिकति अघि बढेपछि हिमाल देखियो, हिमालको मिठास देखियो, हिमालको सुन्दरता देखियो। त्यही हिमाललाई हेर्दै हामी अगाडि बढिरह्यौँ।
अनि मोबाइल खसाइ भनिरहेको थियो।
आँप पिपलपछि हामी पुग्यौँ हर्मी।
भर्चेक जानलाई कताबाट हो?
विभिन्न उकाली पार गर्दै, घुम्तीहरूलाई पार गर्दै हाम्रो यात्रा जारी रहिरह्यो।
यो कता यो बाटो चाहिँ कहाँ जान्छ? 12 किलो। ए भाइ हामी डाँडा पनि जानु परेन भाइ, हामी यहीँबाट जानु पऱ्यो।
भाइ खैरहनाबाट गुम्रे त जम्मा 70 किलोमिटर हो।
चित्रे पोखरी पुग्यौँ र हामी खाजा खायौँ। सामान्य खाजापानपछि हाम्रो यात्रा फेरि अगाडि बढ्यो। हामीलाई कौतूहलता थियो, बाटो नयाँ थियो हाम्रो लागि, तर रोमाञ्चक थियो।
त्यो त अघि कता होइन, ठुलो देखिएको छैन नि त, ठुलो देखिएको रहेछ।
राम्रो कालो पत्रे गरिएको रहेछ बाटोमा।
यहीँ
अलिअलि उबड खाबड ठाउँ ठाउँमा नआएका पनि होइनन्। एक ठाउँमा अलिकति अंश पिचै नगरी छोडिएको पनि रहेछ। सायद पहिरो र पानीको समस्या त्यसले भोग्यो होला, तर त्यसलाई चाँडोभन्दा चाँडो बनाउनु नै राम्रो लाग्यो हामीलाई।
हिमाल नजिक भएर आएका रहेछन् कि जस्तो लाग्यो मलाई।
अलिकति चिसो पनि बढ्दै गयो। हाम्रो उकालो जाने क्रम जारी रह्यो। हामी गइरह्यौँ, अगाडि बढिरह्यौँ।
पाँच किलोमिटर आउँछ निकाल्छ है हिमालका। यो ए भाइ अझै उता छेउबाट नै अझै होइन।
बाटोमा एउटा रोमाञ्चक बाटो पनि देखियो, अर्थात् ढिस्कोमा बाटो छ। दायाँ बायाँ गाडीका साइनका लागि पिलरहरू राखिएका छन् साना साना। भाइरल रोड नाम पाइसकेको रहेछ यो ठाउँले पनि। हामीले केही फोटो पनि खिच्यौँ त्यहाँ, केही भिडियो पनि खिच्यौँ त्यहाँ र हाम्रो यात्रा अझै अगाडि बढिरह्यो। हामीलाई कौतूहलता थियो कति बेर आइपुग्छ भचेक। अन्ततः भचेक आइपुग्यो। सुन्दर लाग्यो हामीलाई। भचेकसम्मको यात्रा हामीले तय गरौँ यो दोस्रो एपिसोडमा। भचेकका बारेमा पनि हामीले तपाईँहरूलाई एउटा सामग्री बनाएका छौँ। यसपछिको एपिसोडमा हामीले सो सामग्री राख्ने नै छौँ। जुन सामग्री हेर्नको लागि तपाईँहरूले हाम्रो यो स्तम्भ यायाबर हेर्नुहोला, हाम्रो च्यानल ब्युटिफुल नेपाल हेर्नुहोला। तपाईँहरूको प्रतिक्रिया हाम्रो लागि मार्गदर्शन हुनेछ। हामीले यात्राको क्रम थालेका छौँ। धार्मिक स्थल अथवा विभिन्न गाउँ, पहाडी सहरहरूको बारेमा साना साना श्रृङ्खलाहरू हामी प्रस्तुत गर्दै जानेछौँ। तपाईँहरूको सुझावले हामीलाई अझै अगाडि बढाउनेछ। अर्को एपिसोडमा हामी भचेकका बारेमा चर्चा गर्नेछौँ। भचेकसँगै रहेको नम्कीसम्मको हाम्रो यात्रा जारी रहनेछ अर्को एपिसोडमा।